नमस्कार, यदि यहाँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ भनेदेखि र अझै पनि सरकारी सेवामा प्रवेश गर्ने इच्छा छ, सेवा गर्ने इच्छा छ भनेदेखि मैले यो यहाँदेखि अगाडिको भिडियो हजुरहरूको लागि समर्पित गरेर केही मेरो आफ्नो अनुभवहरूमा आधारित बनाउनेछु। अब आज हामी अध्ययन गर्ने बेलामा सुरु गर्दै गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ यो विषयमा अलिकति छलफल गर्नेछौँ, केही जानकारी लिनेछौँ। पहिलो, लक्ष्य निर्धारण गर्नु पर्यो, कहाँ पुग्ने, के गर्ने, कहिलेसम्ममा। त्यसपछि सूचना सङ्कलन गर्नु पर्यो, मेरो कति योग्यता छ, के छ, मैले कुन पदमा दिनको लागि योग्य छु, कुन कुनमा दिन मिल्छ, अनि यसको लागि के के विज्ञता आवश्यक पर्छ, यी चिजहरू खोज्नु पर्यो। त्यस पछाडि तेस्रो नम्बरमा कसरी पढ्ने, के पढ्ने भनेर एउटा योजना बनाउनु पर्यो। योजना बिना पढ्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि एक हप्तामा के के पढ्ने, एक महिनामा के पढ्ने, अनि परीक्षासम्ममा के के पढ्ने, यसलाई लक्ष्य अथवा योजना बनाउने। त्यसपछि त्यो सँगसँगै के गर्ने भन्दाखेरि हामी सामग्री व्यवस्थापन गर्ने, आधिकारिक किताबहरू अनि पुरानो रिफरेन्स बुकहरू हुन सक्ने भए अथवा सरकारी निकायबाट प्रकाशित हुने प्रतिवेदनहरू हुन सक्ने भए, जर्नलहरू हुन सक्ने। त्यसपछि अर्को भनेको पाँचौँ नम्बरमा भनेको चाहिँ यहाँहरूको अध्ययन स्थल र वातावरण। धेरैजना मान्छेहरूलाई शान्त वातावरणमा बसेर पढ्न मन लाग्छ। यदि यस्तो हो भनेदेखि ट्याक्क मिल्ने खालको वातावरणको सेटअप गर्न थाल्नु पर्यो। डिस्ट्र्याक्सन कम होस् अनि आफ्नो धेरै डिस्टर्ब गरिराख्ने भनेको हामीलाई केले गर्छ, मोबाइलले पनि गरिराखेको हुन्छ। यी चिजलाई अलिकति टाढा राख्ने अनि स्टडी टेबल ट्याक्क राखेर पढ्न सुरु गर्ने अनि छोटो छोटो ब्रेकहरू लिँदै लिँदै पढ्ने तयारी पनि गर्नु पर्यो। अनि छैटौँ नम्बरमा के गर्ने भन्दाखेरि मेन्टल्ली रूपमा पनि अलिकति आफूलाई चाहिँ तयार चाहिँ गरिराख्नु पर्यो। यो के भन्छ, लोकसेवाको परीक्षा भनेको ठ्याक्कै भन्ने बित्तिकै फुत्तै भइहाल्ने चिज पनि होइन, कोही कोही बेला गाह्रो हुन्छ, साह्रो हुन्छ। त्यो बेला सधैँ निरन्तर रूपमा यसमा लागि परेर गर्नको लागि रहनु पर्यो। अनि स्वास्थ्यको पनि ख्याल गर्ने फेरि सँगसँगै, किन भन्दाखेरि के हुन्छ, पढाइ पढाइ मात्रै भन्दाखेरि स्वास्थ्यको ख्याल गर्न भ्याइँदैन। निन्द्रा, खाना अनि अलिअलि एक्सर्साइज, यो चिजलाई पनि व्यवस्थापन गर्नको लागि म सुझाव दिन्छु। चाहिँ नियमित रूपमा मेडिटेसन पनि गर्थेँ, यसले पनि अलिकति सहज बनेको थियो। अनि त्यसपछि अर्को भनेको आफ्नो असेसमेन्ट गर्ने, मेरो स्ट्रेन्थ र विकनेस के छ भनेर चाहिँ पास्टको पेपरहरू हेरेर एकचोटि यसो आफूलाई एक्जामिन गर्दाखेरि पनि राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ एकदम राम्रो हुने चिज, धेरैजनाले इग्नोर गर्ने चिज चाहिँ के पनि हो भन्दाखेरि ग्रुप स्टडी। अब ग्रुप स्टडी भन्दाखेरि फेरि धेरैजना भएर गफ गरेर बिताउने भन्दा पनि दुईजनादेखि तिनजनाको ग्रुपमा बस्ने, त्यस पछाडि दुईजनाले एकअर्कालाई सहयोग गर्दै गर्दै प्रगतिलाई पनि हेर्दै माइलस्टोन बनाएर सेट गरेर अनि एकजनालाई अल्छी लाग्दाखेरि अर्कोजनाले इन्करेज गर्ने योजना अनि सामग्री व्यवस्थापन, समय व्यवस्थापन अनि क्लियर यदि यहाँको लक्ष्य छ भनेदेखि लोकसेवाको तयारी वास्तविक रूपमा सुरु गर्नको लागि।